फाइनली गङ्गु छेत्रीको घटनाको बारेमा गङ्गु छेत्रीले एउटा टिकटक पोस्ट राखेर पनि कुरा गरेकी छिन् र त्यसको साथसाथै कलाकार राजवल्लभ कोइराला जो चाहिँ एक्टर छन् उनले पनि गङ्गु छेत्रीको विषयमा केही स्ट्याटसहरू लेखेको थिए, त्यो पनि आज डिस्कस गर्नेछौँ। र एउटा लेटेस्ट न्युज आएको छ, खान ब्रान्डको तर्फबाट रिप्लाई आएको छ, जसले पनि खान ब्रान्ड र गङ्गु छेत्रीको नाम जोडेर, फोटो जोडेर, भिडियो जोडेर यो घटनालाई जोडिरहेको थिए। तिनीहरूलाई खान ब्रान्डको तर्फबाट पनि एउटा रिप्लाई आएको छ। सबैको बारेमा डिस्कस गर्नेछौँ आजको यस भिडियोमा। नमस्कार, स्वागत छ तपाईहरूलाई पिटिसी मिडियामा। र आजको यो भिडियो रहेको छ गङ्गु छेत्री, राजवल्लभ कोइराला र खान ब्रान्डको रिप्लाईको सन्दर्भमा। त सबैभन्दा सुरुमा हामीले कुरा गर्नेछौँ खान ब्रान्डको बारेमा। खान ब्रान्डको यो भिडियो हेर्नुहोस् पहिला तपाईँले।
सामाजिक सञ्जालमा अहिले सबैभन्दा बढी भाइरल भएको फोटो तपाईँले देख्नु सक्यो होला होइन। यो फोटो चाहिँ कहिलेको के हो भन्दाखेरि अब यो फोटो चाहिँ अब पोस्ट गर्ने आइडीले चाहिँ 2023मा गरेको छ, हेर्न सक्नुहुन्छ। जो।
सो बेसिकली खान ब्रान्डले यो भिडियोमा भनिरहेका छन् यो 2023 तिरको घटना हो, जहाँ जब उनी टुरमा आएको बेलामा फ्यानको रूपमा भेटेको बेलामा बनाएको भिडियो फोटो थियो। त्यसलाई अहिले टिकटकले अगाडि सारिरहेको छ, किनभने चाहिँ यो सबै घटनाको हिसाबले गर्दाखेरि अगाडि सारिरहेको छ र सबैले त्यसको नाम जोडेर स्पेकुलेट गरिरहेका छन्, जुन गलत हो, त्यस्तो नगर्न हुन उनले आग्रह गरिरहेका छन्। त्यसै गरी दोस्रोमा रहेको छ गङ्गु छेत्रीको टिकटक पोस्टमा, जब मैले भिडियो बनाइसकेँ त्यस पछाडि उनले यो पोस्ट लेखेकी थिइन्, जसमा उनले भनेकी छिन्, hello my lovely stalkers, you all expected me to answer the couldn't match your expectation, ego so high, call from death got decline you due respect. उनले यसमा भन्न खोजेकी छिन् सबैले मैले डेथ नोट भन्छु होला, डेथ नोट लेख्छु होला भन्ने सोचेको थियो होला, जुन तिमीहरूले भनेको पुरा भएन, किन भनेपछि म चाहिँ स्ट्रङ छु यावत भन्न खोजेकी छिन्। किनभनेपछि त्यो भिडियो हेरिसक्नु भएको होला तपाईँहरूले, जुन मैले पनि राखेको छु, मेरो युट्युब अकाउन्टमा छ त्यो भिडियो, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो उनी स्ट्रङ बनेर तिमी हेटर्सहरूले मलाई मर्छ होला भन्ने सोचेको होला, तर म मर्दैन भनेर उनले यसरी रिप्लाई गरेकी छिन्। सो फाइनली रहेको छ राजवल्लभ कोइरालाको एउटा फेसबुक स्ट्याटस गङ्गु छेत्रीको बारेमा, जसमा उनी लेख्छन्, गङ्गु छेत्री बहिनीको भिडियो र त्यसमा भएको चर्चा अहिले सामाजिक सञ्जालमा व्यापक छ। यसबाट उनी कुन मानसिक अवस्थामा गुज्रिरहेका हुन् भन्ने कुरा स्पष्ट हुन्छ र उनी कतिको विचलित भएको छिन् भनेर बुझ्न सकिन्छ। हामी सबैलाई अनुरोध छ कि उनको मनोदशालाई अझ कमजोर बनाउने काम नगर्नुहोस्। उनको मनस्थितिलाई महसुस गरौँ, सहानुभूतिका साथ व्यवहार गरौँ। मेरो बहिनीलाई सन्देश, तिमीले गरेको त्यो कार्यले संसारमा प्रलय ल्याएको छैन, आकाश खसेको छैन। उमेर र अवस्थाको असरले प्रेम र विश्वासको जालमा तिमी फस्दा यस्तो भयो। जसलाई विश्वास गर्यौ उसले तिमीलाई धोका दियो। हिम्मत नहार, यसबाट पाठ सिक र जीवनका उतार चढावलाई सामान्य ठान। जिन्दगी लामो र सुन्दर छ, संसार र जीवनलाई जित्ने अवसर धेरै छन्। तिमी अझै सानो छौ र जीवनमा गर्नका लागि धेरै कुरा बाँकी छ। कस्ता कस्ता नराम्रो घटना घटाएर त यो संसारमा मान्छेहरू हाँस्दै र नाच्दै बाँचेका छन्। त्यसैले कहिले हार नमान्नु, यसलाई एक नराम्रो सपना सम्झनु, पढाइ सक्नु, आफ्नो र परिवारको सपना साकार पारिनतर्फ लाग्नु। भन्छ नि, टाइम हिल्स एभ्रिथिङ। अरू सबैलाई सामाजिक सञ्जाल र प्रविधिको प्रभावका कारण आउने दुर्भाग्यपूर्ण घटनाबाट बच्नको लागि यो घटना सचेतना र पाठको रूपमा लिउँ। प्रविधिको संसारमा अनुशासित र सतर्क भएर बसौँ। अन्धो भएर कसैलाई विश्वास नगरौँ। कहिलेकाहीँ गल्ती भए पनि यसबाट पाठ सिकौँ, अघि बढौँ। Life goes on. धन्यवाद। सो यसरी राजवल्लभ कोइरालाले गङ्गु छेत्रीको बारेमा लेखेका छन् आफ्नो फेसबुक पेजमा। यी सबै यावत कुराहरूले हामी बुझ्न सक्छौँ कि गङ्गु छेत्रीको सपोर्टमा अहिले पुरा नेपाल नै लागेको छ। So be strong. उनले भन्न त भनेकी छिन् म स्ट्रङ गर्ल हो, तर पनि कुनै दिन त्यस्तो भए पनि सम्झनु कि पुरा नेपाल गङ्गु छेत्रीको साथमा छ भनेर सम्झिनु। यति भन्दै आजको यो भिडियो यही नै इन्ड गर्छु। फेरि भेट्नेछौँ भोलि नयाँ र आकर्षक भिडियोको साथमा। आजलाई भने बाई बाई।